आजको कन्टेन्टमा कुरा गर्छौँ नेल भनेको के हो र यसको चाहिँ कतिवटा सेप हुन्छ त, हैन। सो नेल भनेको चाहिँ एउटा केराटिन नामको प्रोटिनबाट बनेको हुन्छ, जसले चाहिँ हाम्रो हात तथा खुट्टाको औँलाहरूलाई चाहिँ एउटा प्रोटेक्ट गर्ने काम गर्छ र यो चाहिँ जाडो मौसममा भन्दा पनि अझै गर्मी सिजनमा चाहिँ छिटो छिटो बढ्छ, हैन। सो अब नेलको सेप अनुसार यसलाई चाहिँ पाँचवटा भागमा डिभाइड गरेको छ। नम्बर फर्स्ट भनेको ओभल सेप, नम्बर सेकेन्ड भनेको स्क्वायर सेप, नम्बर थर्ड भनेको चाहिँ पोइन्टेड अथवा स्टिलेटो सेप, नम्बर फोर्थ भनेको चाहिँ तपाईँको आलमोन्ड सेप, राउन्ड सेप, हैन। अब ओभल सेप चाहिँ कस्तो हातलाई राम्रो देख्छ भन्दाखेरि अलिकति छोटो र मोटो औँलाहरू छ भने चाहिँ त्यस्तो हातमा चाहिँ राम्रो देखिन्छ यो सेप बनाउँदा, हैन। सो अब स्क्वायर सेप चाहिँ कस्तो हातमा राम्रो देख्छ भन्दाखेरि औँलाहरू चाहिँ लामो र साँघुरो खालको छ भने चाहिँ त्यस्तो औँलाहरूमा, त्यस्तो ह्यान्डमा चाहिँ राम्रो देखिन्छ। राउन्ड सेप चाहिँ स्पेसल्ली औँलाहरू लामो छ भनेदेखि चाहिँ त्यस्तो औँलामा बनाउँदा चाहिँ सुइटेबल हुन्छ, हैन। सो अब पोइन्टेड अथवा स्टिलेटो सेप, हैन, पोइन्टेडलाई चाहिँ हामी स्टिलेटो सेप पनि भन्छौँ। यो चाहिँ पातलो फिङ्गरहरूमा, पातलो फिङ्गरहरू जसको छ त्यसको ह्यान्डमा बनाउँदा चाहिँ अझै राम्रो देखिन्छ, हैन। जस्तै अब आलमोन्ड सेप चाहिँ मोटो र छोटो ह्यान्डको लागि चाहिँ राम्रो देखिन्छ, हैन। सो यो पाँचवटा सेपमध्ये तपाईँहरूको चाहिँ आफ्नो नेलको सेप कस्तो छ पक्कै पनि कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ र यस्तो फर्दर डिटेल्सको लागि पक्कै पनि मलाई चाहिँ फलो गर्न सक्नुहुन्छ।